मनोरञ्जनको बहार, चलचित्र र गीत सङ्गीतको संसार, सत्य बोल्ने हाम्रो प्रतिबद्धता, खोजी हाम्रो उत्कृष्टता। नमस्ते, म हुँ छेडुप तामाङ। चलचित्र, गीत सङ्गीत र मनोरञ्जनको मेला भर्ने कार्यक्रमको यो आजको श्रृङ्खलामा पनि तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा भने हामीले विशेष गरी राष्ट्रिय पर्व सोनाम ल्होछार नजिकिँदै गर्दा देश विदेशमा रहेका विभिन्न तामाङ सङ्घ संस्थाहरूले कहाँ कहाँ ल्होछार विशेष कार्यक्रमहरूको आयोजना गरिँदैछन् त र ती कार्यक्रमहरूमा नेपालबाट को को कलाकारहरू आफ्ना साङ्गीतिक प्रस्तुतिका लागि जाँदैछन् त, ती विषयमा हामीले तयार पारेको रिपोर्टसँगै हाम्रा केही गीत सङ्गीत र चलचित्रको बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँहरू भने अन्तिम समयसम्म हामीलाई हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मञ्जुश्री सम्वत 2861 डुल ल्हो सर्प वर्ष सोनाम ल्होछार नजिकिँदै गर्दा हरेक वर्ष देश विदेशमा ल्होछारसँग सम्बन्धित कार्यक्रमहरू धेरै नै आयोजना हुने गरेको पाइन्छ। नयाँ वर्षसँगै ऐतिहासिक मौलिक सांस्कृतिक पर्वको रूपमा मनाउँदै आएको सोनाम ल्होछार स्वदेश तथा विदेशमा समेत विभिन्न सांस्कृतिक कार्यक्रम, पूजापाठ र सामूहिक भोजनसहित मनाउने गरेको पाइन्छ। यस वर्ष पनि धेरै ठाउँमा ल्होछार विशेष कार्यक्रमहरूको आयोजना हुने भएको छ। सबैभन्दा पहिले यी विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। पछिल्ला केही वर्ष यता सेलो गीत सङ्गीतमा लागेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आफ्नो क्रेज बनाउन सफल कलाकारहरूको लागि देश विदेशमा हुने गरेका मेला महोत्सवहरूमा साङ्गीतिक प्रस्तुति दिएर राम्रै आर्थिक उपार्जन गर्ने अवसर मिलेको छ। विशेष गरी विदेशी भूमिमा रहेर आफ्नो कर्म गर्दै आएका तामाङहरूलाई एकीकृत गर्ने उद्देश्यका साथ स्थापना गरिएका विभिन्न सङ्घ संस्थाहरूले ल्होछारको अवसरमा आयोजना गरिएका कार्यक्रमहरू तामाङ कलाकारको लागि समेत राम्रो प्लेटफर्म बन्दै आएको छ। यस वर्ष पनि ल्होछार नजिकिँदै गर्दा प्रवासी सङ्घ संस्थाहरूले ल्होछार कार्यक्रमको मिति तय गरेर विभिन्न कलाकारहरूलाई निमन्त्रणा समेत गरिसकेका छन्। यद्यपि कुन कलाकारको भिसा लाग्छ लाग्दैन त्यो भने यकिन हुन सकेको छैन। ल्होछारकै अवसर पारेर जापान स्थित नेपाल तामाङ समाज जापान केन्द्रीय कार्य समितिले आयोजना गरेको ल्होछार कार्यक्रममा नेपालबाट चर्चित गायक तथा सङ्गीतकार विश्व दोङ, गायिका रेशमा बम्जन र चर्चित मोडल तथा डान्सर याङ्गी दोङ जापान जाने भएको छ। संसारभरि छरिएर रहेका सम्पूर्ण तामाङहरू एक हौँ, मौलिक भाषा, लिपि, धर्म, संस्कार र संस्कृतिको संरक्षण एवं सम्वर्धन गरौँ भन्ने मूल नाराका साथ मञ्जुश्री सम्वत 2861 सोनाम ल्होछार बृहत सांस्कृतिक कार्यक्रम 2025 को आयोजना गर्ने भएको छ। यही फेब्रुअरी 2 तारिकका दिन टोकियो सिन्जुक सिटीमा हुने उक्त कार्यक्रमको लागि आयोजक समिति यति बेला धमाधम व्यवस्थापन र प्रचार प्रसारमा लागेको कार्यक्रम संयोजक संस्था नेपाल तामाङ समाज जापानका केन्द्रीय कार्य समितिका अध्यक्ष कारसङ तामाङले जानकारी दिएको छ। केन्द्रीय कार्य समितिको आयोजनामा हुने कार्यक्रमसँगै जापान स्थित तामाङ समाजका विभिन्न क्षेत्रीय समितिले आयोजना गरेको अन्य ल्होछार कार्यक्रमहरूमा समेत नेपालबाट गएका कलाकारहरूले आफ्ना प्रस्तुतिहरू दिन सहभागी जनाउने बताएका छन् तामाङ समाज जापानका केन्द्रीय महासचिव जनक थोकरले। उनका अनुसार जनवरी 31 तारिकमा जापानको क्युसी सहरमा, फेब्रुअरी 1मा सेन्दाई सहर, फेब्रुअरी 2मा टोकियो, फेब्रुअरी 3मा ओसाका, फेब्रुअरी 6 तारिकमा ओकिनावा, फेब्रुअरी 8मा किताकान्तो र फेब्रुअरी 15 तारिकका दिन नागोया सहरमा सोनाम ल्होछार बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। हाल तामाङ समाज जापानले सार्वजनिक गरिएको प्रचार प्रसार सामग्री ब्यानर अनुसार विभिन्न यी 7 सहरमा हुने ल्होछार बृहत सांस्कृतिक कार्यक्रमका लागि विश्व दोङ, याङ्की दोङ र रेशमा बम्जन कार्यक्रममा आफ्ना प्रस्तुतिसँगै करिब आधा महिनाभन्दा धेरै जापानमा नै रहने भएको छ। तिनैजना कलाकारको छिट्टै नै भिसा लागोस् र जापानमा हुने यी सबै कार्यक्रमहरू सभ्य र भव्यताको साथ सम्पन्न होस् भन्ने हाम्रो पनि शुभकामना छ। त्यसैगरी तामाङ समाज युएले पनि यही जनवरी 25 र 26 तारिकमा सोनाम ल्होछार विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने भएको छ। यो कार्यक्रम युएईमा रहेका तामाङ समुदायलाई एकजुट गराउँदै आफ्नो मौलिक संस्कृति, परम्परा, पहिचानलाई जोगेर्न गर्ने उद्देश्यले आयोजना गर्न लागेको आयोजकले बताएको छ। ल्होछार कार्यक्रम जनवरी 25 पहिलो दिन युएईको आबुधाबीमा हुनेछ भने दोस्रो दिन युएईकै बर्दुबई SK7 क्लबमा हुने भएको छ।
यो कार्यक्रमका लागि भने आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि नेपालबाट चर्चित गायिका सुमिना लो, चर्चित लोकदोहोरी गायिका मनमाया वाइबा र पछिल्लो समय निकै चर्चामा रहेका युवा गायक सञ्जीव घिसिङ युएईमा जाने भएको छ। तामाङ समाज युएईले यो कार्यक्रम मार्फत तामाङ भाषा, संस्कृति, परम्परा र पहिचानलाई विश्व मञ्चमा प्रवर्धन गर्ने लक्ष्य लिएको छ भने युएईमा रहेका तामाङ समुदायका सबै सदस्यलाई यो कार्यक्रममा सहभागी हुन समेत आह्वान गरिएको छ। यो कार्यक्रमले विदेशमा रहेका नेपालीहरूबीच आपसी सद्भाव, सहयोग र एकता बलियो बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। यसरी मेला महोत्सव र पर्वको अवसरमा प्रवासमा रहेका सङ्घ संस्थाहरूले आयोजना गर्ने गरेको यस्तो कार्यक्रमहरूमा हाम्रा कलाकारहरूलाई स्थान पाउनु त राम्रै कुरा हो, तर कार्यक्रम ताका आफू अनुकूलका कलाकारहरू नेपालबाट झिकाउनका लागि भने आयोजक संस्थामा तछाड मछाड चल्ने र राम्रै विवाद चल्ने गरेको पनि हामीलाई जानकारी आएको छ। अझ आफू अनुकूलका कलाकारहरूलाई कार्यक्रममा लान पाइएन भने प्राइभेट रूपमा स्पोन्सर गरेरै भए पनि नेपालबाट आफू अनुकूलका कलाकारहरू लाने एक किसिमको होडबाजी नै चलेको पाइन्छ। यता नेपालबाट पनि यस्तै ताल पर्यो भने विदेशमा हुने कार्यक्रममा जान पाए पारिश्रमिक नचाहिने र प्लेन टिकट धरी कलाकार स्वयं आफैले काटेर पनि विदेश जानको लागि तयार हुने गरेको हामीले हल्ला सुनेका छौँ। खैर, केवल यो हल्लाकै रूपमा मात्र सीमित रहोस्, हाम्रा कलाकारहरू यत्तिको हलुको नहुनुहोस् भन्न मात्र चाहे। विगतदेखि निहालेर हेर्ने हो भने कतिपय कलाकारहरू सिप र क्षमता हुँदाहुँदै पनि कला जगतमा लागेर कपाल फुलिसक्दा पनि विदेशमा हुने गरेका त्यस्ता कार्यक्रमहरूको स्टेजमा आजसम्म खुट्टा टेक्न नपाएका कलाकारहरू पनि धेरै नै देखिन्छ भने कतिपय कलाकारहरू विदेशमा हुने कार्यक्रमको सेड्युल जुधेर सहभागी हुन नसक्ने सम्मको अवस्था पनि आएको हामीलाई जानकारी आएको छ। त्यस्तै तामाङ समाज युएईको शान, तामाङ संस्कृति, तामाङ पहिचान भन्ने मूल नाराको साथ युएईको मुख्य दुई सहरहरू आबुधाबीमा फेब्रुअरी 1 र बरदुबईमा फेब्रुअरी 2 तारिकका दिन सोनाम ल्होछार साँझ 2025 भव्य रूपमा मनाउने तयारी रहेको छ। उक्त कार्यक्रममा भने चर्चित सेलो तथा खान्दोके गायक आसमान लोप्चान र मेन्दोमाया गायिका बिना घले आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि युएईमा जाने भएको छ। त्यसैगरी मञ्जुश्री पात्रोको तिथि अनुसार ड्रुक लोलाई विदाई गर्दै आउँदै गरेको 2861औं डुल लो सर्प वर्षको पावन अवसरमा राष्ट्रिय पर्व सोनाम ल्होछार राष्ट्रको शान, भाषा, धर्म र संस्कृति हाम्रो पहिचान भन्ने मूल नाराको साथ आउँदै गरेको सोनाम लोछारको अवसर पारेर सिन्धुपाल्चोक तामाङ समाज युएईले पनि छुट्टै लोछार कार्यक्रमको आयोजना गरिने भएको छ। फेब्रुअरी 2 तारिकका दिन क्लब HK7 बर दुबईमा हुने उक्त कार्यक्रममा भने निकै लोकप्रिय साङ्गीतिक समूह मङ्गोलियन हार्ट युएई जाने भएको छ। यो सँगै युएईमा 3वटा संस्थाले नै छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरिने भएको छ। त्यस्तै सोनाम लोछारकै अवसर पारेर नेपाल तामाङ घेदुङ साउदी अरबले पनि यही जनवरी 24 तारिकका दिन एक्जिट 9 रियाद साउदी अरबमा लोछार रियाद सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रममा नेपालबाट साङ्गीतिक प्रस्तुतिका लागि ख्यातिप्राप्त वरिष्ठ गायक रोज मोक्तान तामाङ र चर्चित सेलो गायिका सुमिनालो तामाङ साउदी अरब जाने भएको छ। साउदी अरबमा हुने उक्त कार्यक्रममा प्रवेश निशुल्क रहनुको साथै कार्यक्रम स्थलमा आउन र जान यातायातको समेत व्यवस्था गरिएको छ। नेपाल तामाङ घेदुङ मलेसियाले पनि सोनाम लोछारकै अवसर पारेर यही जनवरी 29 तारिकका दिन होटल ग्रान्ड कन्टिनेन्टल केएलमा सोनाम लोछार बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिने भएको छ। नेपाल तामाङ घेदुङ मलेसियाले आयोजना गरिएको उक्त कार्यक्रममा भने नेपालबाट चर्चित गायक प्रकाश तिदुङ र सञ्जीव घिसिङलाई आयोजकबाट औपचारिक रूपमा निमन्त्रणा पत्र नै दिएका छन्। नेपाल तामाङ घेदुङ बहराइनले पनि राष्ट्रिय सांस्कृतिक पर्व मञ्जुश्री सम्वत 2861औं डुल सा–पुख्री ल्हो अर्थात् सर्पवर्ष सोनाम लोछार सांस्कृतिक कार्यक्रमको आयोजना गरिने भएको छ। यही जनवरी 31 तारिकका दिन डेलमोन होटल मानमा बेलुका 6 बजेदेखि हुने उक्त कार्यक्रममा साङ्गीतिक प्रस्तुतिका लागि चर्चित गायक तथा सङ्गीतकार आशुसेन लामा, फुलकुमार बमजन र हास्य कलाकार उमेश राई फुलन्देखि आमा बहराइन जाने भएको छ। हाम्रो संस्कृति हाम्रो शान, बचाउ हाम्रो पहिचान भन्ने मूल नाराका साथ हङकङ तामाङ घेदुङले पनि सोनाम लोछारको अवसर पारेर यही जनवरी 30 तारिकका दिन इन्डिया क्लब जोर्डनमा सोनाम लोछार बृहत सांस्कृतिक कार्यक्रम 2025 को आयोजना गरिएको छ। उक्त कार्यक्रममा भने नेपालबाट चर्चित गायक तथा सङ्गीतकार सञ्जीव वाइबर र प्रथम नेपाल आइडल बुद्ध लामा आफ्नो साङ्गीतिक धमाका दिनका लागि हङकङ जाने भएको छ। त्यसैगरी तामाङ भाषा, वेशभूषा, धर्मकला, लिपि, संस्कार र संस्कृति प्रवर्धन र संरक्षण गरौँ, तामसलिङ प्राप्तिको लागि एकजुट हौँ भन्ने मूल नाराको साथ नेपाल तामाङ घेदुङ इजरायलले पनि सोनाम लोछारको पावन अवसरमा बौद्ध धर्म विधिबद्ध पूजापाठ साथै स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिसँगै मौलिक खानाको परिकारको साथमा रात्रिकालीन भोजनसँगै सोनाम लोछार साङ्गीतिक साँझ 2025 को आयोजना गरिएको छ। यो कार्यक्रम भने फेब्रुअरी 14 तारिकका दिन साँझ 7 बजे यातखारुचिम 15 तेल आभिभ इजरायलमा हुने जानकारी आएको छ। त्यसैगरी नेपाल तामाङ घेदुङ कुर्दिस्तान इराकले पनि सोनाम लोछार बृहत सांस्कृतिक कार्यक्रम 2025 आयोजना गरिएको छ। यही जनवरी 31 तारिक शुक्रबारको दिन सुलेमानियाको ओस्कर हल सर्चिनरमा हुने उक्त कार्यक्रममा भने चर्चित गायिका सुमिना लो तामाङ आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि कुर्दिस्तान जाने भएको छ। सोनाम लोछारकै अवसरमा नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले पनि बृहत सांस्कृतिक कार्यक्रम 2025 को आयोजना गरिने भएको छ। यही जनवरी 28 तारिकको दिन एचडब्लु कन्भेन्सनल हलमा हुने उक्त कार्यक्रममा भने नेपालबाट जाने कलाकारको नाम हालसम्म सार्वजनिक गरिएको छैन। तामाङ जातिको महान सांस्कृतिक पर्व 2861औं सोनाम लोछारको उपलक्ष्यमा मेन्दोमाया कलाकार सङ्घ नेपाल केन्द्रीय कार्य समितिको मूल आयोजनामा र नुवाकोट धादिङ रसुवा समाज कुवेतको सह आयोजनामा यही आउँदो माघ 12 गतेका दिन गोलढुङ्गा फुटबल ग्राउन्डमा डुल लो विशेष सांस्कृतिक कार्यक्रम 2081 को आयोजना गरिएको छ। विदेशमा हुने त्यस्ता कार्यक्रमहरूमा निरन्तर जान पाउनको लागि आयोजकले कलाकार छनौट गर्ने केही आधार पनि छन् कि आयोजक संस्थाको पदाधिकारीहरूसँगको राम्रो सम्बन्ध विस्तार गर्न सक्नु नै यसको उत्तम आधार हुन सक्छ त? फेरि कलाकारको क्रेज, चर्चा र क्षमताको आधारमा छनौट गर्ने हो भने त्यसको पनि मापन गर्ने सम्बन्धित निकाय र मापदण्ड पनि त होला। खैर, जे जस्तो भए पनि लोछारताका विदेशमा हुने कार्यक्रमको सङ्ख्या बढ्दै जानु त राम्रै पक्ष हो, तर यस्ता कार्यक्रमको अलावा तपाईहरूको लगानी समुदायको अन्य क्षेत्रमा पनि उत्तिकै होस् भन्ने हाम्रो मनोकांक्षा मात्रै हो। फेरि युएईमा भने यो पटक तीनवटा संस्थाले आफ्नै तरिकाले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरिनु र छुट्टा छुट्टै कलाकारहरू लानुले प्रवासमा रहेका नेपालीहरूमा के सन्देश जाने हो भन्ने प्रश्न भने गम्भीर रहेको छ। प्रवासमा रहेका तामाङहरू एक बनाउने भन्ने नारा चाहिँ केवल नारामै मात्र सीमित देखिन्छ केही प्रवासी संस्थाहरूमा। अझ तामाङ समाज युएई त राजनीतिक भागभण्डामा दुई टुक्रा नै भएको देखिन्छ। हुन त नेपालमा तामाङ समुदायकै सबैभन्दा ठुलो संस्था भनिने नेपाल तामाङ घेदुङ र राष्ट्रिय तामाङ घेदुङले पनि यसअघि काठमाडौँमा छुट्टा छुट्टै लोछार कार्यक्रम आयोजना गरेको नजिर पनि बनेको थियो। कुनै ताका समुदायको माउ संस्था भनिने संस्थाहरूको त यो हविगत छ भने प्रवासको सङ्घ संस्थाहरूको बारेमा के टिक्का टिप्पणी गर्नु र? मुनसन सुपरस्टार मुभिज प्रालीको ब्यानरमा निर्माण गरेको हुत्त सञ्जय लामाको तामाङ भाषाको चलचित्र एङाला रङमा माया पौष 20 गते शनिबार हेटौँडा स्थित ओम्याक्स सिनेमा हलमा प्रिमियर प्रदर्शन भव्यताको साथ सम्पन्न भएको छ। तामाङ चलचित्रमा केही वर्ष यता खडेरी लागिरहेको यो अवस्थामा हुत्त सञ्जय लामाले भने बिना हल्ला खल्ला चलचित्र निर्माण सकाएर एकैचोटि पत्रकार सम्मेलन मार्फत प्रिमियर मिति घोषणा गरेका थिए। हेटौँडावासीले यो पटक तामाङ चलचित्र एङ्गाला राङमा मायालाई पनि राम्रैसँग न्याय दिएको प्रतिक्रिया दिएका छन् चलचित्र निर्माण पक्षले। हलमा आएका दर्शकहरूले पनि चलचित्रको खुलेरै प्रशंसा गरेको पाइन्छ भने चलचित्रमा अभिनीत कलाकारहरूले पनि चलचित्र सोचेभन्दा राम्रो बनेको बताएका छन्। हुत्त सञ्जय लामाको कथामा बनेको उक्त चलचित्र उनै सञ्जय लामाले निर्देशन गरेका हुन् भने चलचित्रको मुख्य अभिनयमा हुत्त सञ्जय लामा, सुनिता लुङबा, तारा थोकर, विक्रम लामा, फ्राजमी बमजन, हेम कुमार तिदुङ, हिराबहादुर मोक्तान, गोकुल तामाङ, राजकुमार स्याङतान, मिलन स्याङतान, भुइसल लामा, मायादेवी मोक्तान लगायत अन्य कलाकारहरूलाई समेत।
देख्न सकिनेछ। हेटौँडामा प्रदर्शन पश्चात भने छिट्टै काठमाडौँमा प्रदर्शन गर्ने तयारी रहेको बताउँछन् नायक तथा निर्देशक हुत्त सञ्जय लामा। मैले गत साता पनि भनेको थिएँ कि तामाङ चलचित्र जतिसुकै राम्रो बनाए पनि च्यारिटी सोमै मात्र सीमित हुनुपर्ने दुःखद अवस्था रहेको छ। जतिसुकै मरिमेटेर प्रचार प्रसारमा खटे पनि, हलमा जतिसुकै दर्शकको ओहिरो ल्याए पनि आखिर च्यारिटी सोको सबै खर्च उठाएर केही मन बुझाउन औपचारिक कार्यक्रममा बोलाएका अतिथि लगायत अन्य व्यवसायहरूबाट सहयोग सङ्कलन नगरी पार्नै नपाउने अवस्था छ तामाङ चलचित्रको। तामाङ चलचित्रमा छिटफुट केही चलचित्र निर्माण र प्रदर्शन भइरहेको यो अवस्थामा गीत सङ्गीत र म्युजिक भिडियोको भने डिजिटल बजारमा ओहिरो नै लागिरहेको अवस्था छ। कतिपय गीतहरूले सङ्ख्या थप्ने काम मात्रै गरेका छन् भने कतिपय गीतहरूले विश्व बजारसम्म राम्रो स्थान पाइरहेको अवस्था पनि छ। यही क्रममा गत साता चर्चित सेलो तथा खान्दोके गायक आसमान लोप्चानले गत साता ओपेरा डिजिटल मार्फत के भन्नु र खोइ बोलको अडियो गीत सार्वजनिक गरेका छन्। गायक लोप्चनकै शब्द रचना र सानोबाबु घिसिङको सङ्गीत रहेको उक्त गीतमा आवाज भने उनी गायक लोप्चान र चर्चित गायिका जितो लोप्चानको रहेको छ। सञ्चार क्षेत्र हुँदै केही समय मोडलिङ क्षेत्रमा समेत सशक्त ढङ्गले लागेका लोप्चनले अन्तत गायन क्षेत्रमा लागेर आफ्नो बलियो स्थान जमाउन सफल भएका छन्। सेलोसँगै विशेष गरी खान्दोके भाकाका गीतहरूबाट आफ्नो क्रेज बनाउन सफल गायक लोप्चानले यसअघि बल्लभको तामाङको हुल उठ्यो, आगो त बाल्ने, बेसी घट्टरी, यार्सली दोस्ती, झिल्के खुवाली, वाला वाला रिबन जस्ता धेरै गीतहरू मार्फत छोटो समयमा नै दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल मात्रै भएनन् उनी। पछिल्लो समय विदेशमा हुने कार्यक्रमहरूमा समेत उनले राम्रो स्थान पाएको देखिन्छ। पछिल्ला नयाँ पुस्ताका सेलो कलाकारहरूको लागि राम्रै उदाहरण बन्न सफल भएको छ सेलो तथा खान्दोके गायक आसमान लोप्चान। त्यस्तै मोडल युद्ध ब्लोनले पनि बुद्धलिङ मिडिया प्रोडक्सन मार्फत यारी महिला बाला बोलको गीत भिडियोसहित बजारमा ल्याएका छन्। निमा दोङको शब्द र अमृत लामाको सङ्गीत रहेको उक्त गीतमा आवाज भने उनी मोडल ब्लोनको साथमा चर्चित गायिका जितु लोप्चानको रहेको छ। गीतको भिडियोतर्फ भने युद्ध ब्लोनको निर्देशन र कोरियोग्राफीमा उनी ब्लोनको साथमा शान्ति तामाङको अभिनय रहेको छ। सानै उमेरदेखि खेल जगतमा लागेका ब्लोन सितोरियो करातेबाट 3 डानसम्मको लेभल कम्प्लिट गरेर उनी सितोरियो करातेको राष्ट्रिय रेफ्री समेत बनेका थिए। खेल जगतमा राम्रै प्रगतिसँगै निकै सम्भावना हुँदाहुँदै उनी सेलो गीत सङ्गीतमा लाग्ने हुटुटीले अछुतो रहेनन्। खेल जगतमै लागेका बेलादेखि राम्रै नृत्य गर्न सक्ने कला रहेको ब्लोनले लामो समयसम्म धेरै विद्यालयहरूमा नृत्य र सितोरियोको प्रशिक्षकको रूपमा काम गरे। अन्तत उनी व्यावसायिक रूपमा आफूलाई मोडलको रूपमा मात्रै नभएर निर्देशन र कोरियोग्राफीमा समेत होमिन थाले। यसअघि निकै राम्रा गीतहरूमा आफैले निर्देशन र मोडलिङ गरिसकेका ब्लोन अहिले निरन्तर रूपमा मोडलिङमा लागिरहेका छन्। पछिल्लो समय त उनले मोडलिङसँगै गायनमा पनि आफ्नो कला प्रस्तुत गरिरहेका छन्। यसअघि उनले गाएका तामाङ पारसे बोलको गीतको अडियो र भिडियो धेरै दर्शक श्रोताले रुचाएका छन्। प्रायजसो हरेक हप्ता एउटा न एउटा म्युजिक भिडियोको अभिनयमा देखिने तामाङ चलचित्रका महानायकको रूपमा सुपरिचित अमिर दोङ अभिनीत लोछार गीत पनि यो साता बजारमा आएको छ। गायक निमा पाख्रिनको लोछारसँग सम्बन्धित गीत कोको मेन्दोमा शब्द रचना पृथ्वी लामाको रहेको छ भने सङ्गीत सानोबाबु घिसिङको रहेको छ। गीतमा आवाज निमा पाख्रिन लामा र अन्जु थोकरको रहेको छ। भिडियोमा भने कृष्ण ब्लोनको निर्देशनमा महानायक अमिर दोङको साथमा अस्मिता तामाङको सशक्त अभिनय रहेको छ। गीतको भिडियोमा अतिथि कलाकारको रूपमा कुइसङ रुम्बा र माया ब्लोनलाई समेत देख्न सकिनेछ। उक्त गीतको भिडियो छायाङ्कन तथा सम्पादन भने कृष्ण ब्लोनले गरेका हुन्। अभिनेता दोङ गत साता मात्रै जम्बुलिङ इन्टरनेसनल अवार्ड मार्फत तामाङ कथानक चलचित्र यिङजेबाट बेस्ट एक्टरको रूपमा अवार्डेड भएका थिए। त्यस्तै तामाङ सेलो गीत सङ्गीतको बजारमा आनबी प्रोडक्सनले पनि तामाङ सेलो गीत तामाङले बोली फेर्दैन भिडियोसहित बजारमा ल्याएका छन्। चर्चित गायक तथा सङ्गीतकार टिका बोमजनको शब्द सङ्गीत र आवाजमा सजिएको उक्त गीतको भिडियोतर्फ भने अभि लामाको निर्देशनमा चर्चित मोडल तथा नायिका अनिता गोले र अभि लामाको अभिनय रहेको छ। अनिता गोले र अभि लामा गत महिना मात्रै वैवाहिक बन्धनमा बाँधेका थिए। हामी पनि यसै कार्यक्रम मार्फत दुवैजनालाई हार्दिक बधाई एवं सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्दछौँ। तपाईँहरूको नयाँ जीवन अनि नौलो यात्रा सफल रहनुको साथै मोडलिङ क्षेत्रमा पनि उत्तिकै सफलता मिलोस्, फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। युवा गायक सुशील तिदुङले पनि आफ्नै युट्युब च्यानल मार्फत यो साता पनि सेलो पप प्याटर्नको गीत हेर न मैच्याङ अडियो सार्वजनिक गरेका छन्। सानै उमेरदेखि पप जनको गीतसँगै सेलो गीत सङ्गीतमा समेत निकै चासोको साथ लागि परेका गायक तिदुङले यस गीतको भिडियो भने छिट्टै छायाङ्कनको तयारी रहेको समेत बताएका छन्। यस्तै गायक प्रकाश वाइबले पनि खल्ती कोङमरी बोलको अडियो गीत सार्वजनिक गरेका छन्। चर्चित गीतकार कुमार स्याङमोको शब्द रचना रहेको उक्त ठोटोली गीतमा सङ्गीत प्रयास तामाङको रहेको छ। गीतमा आवाज भने प्रकाश वाइबा र कमला दोङको रहेको छ। त्यस्तै गायक तथा सङ्गीतकार वीरेन्द्र दोङले पनि घर मेरो पहाडी सेरोफेरो बोलको अडियो गीत सार्वजनिक गरेका छन्। दविन्द्र तामाङको शब्द र धन तामाङको सङ्गीत रहेको उक्त गीतमा आवाज भने चर्चित गायिका जितु लोप्चान र वीरेन्द्र दोङको रहेको छ। त्यसैगरी निकास घ्लान नामक नयाँ च्यानल मार्फत रोशनी गोलेको सेम निजी बोलको अडियो गीत सार्वजनिक भएको छ। रोशनी गोलेको शब्द रचना र सुशील तामाङको सङ्गीत रहेको उक्त गीतमा आवाज भने चर्चित गायक जितु लोप्चन र निकास घ्लानको रहेको छ। दर्शकवृन्द, लामो ल्होछार कार्यक्रमको चर्चा र छोटो गीत सङ्गीत र चलचित्रको चर्चासँगै आजको कार्यक्रम यतिकैमा बिट मार्दै म कार्यक्रम प्रस्तोता छेडुप तामाङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।